हेर्दै हिँडिरहेको छ रूपकको गाउँ।
हजुरहरूले हेर्नु चाहिँ हामी एउटा एकदम यो कोही मान्छे नदेख्छौँ।
तर रूपकले काठमाडौँ देखेको हुन्छ भने रहेछ। हामीलाई यो के भन्छ यो अब यो बाटोमा
यो त नल्लो रे नल्लो।
यति यस्तो बाटो, यो जिन्दगी नहुने बाटो, यति लामो बाटो जब लिएर आउँछ जब यस्तो गर्ने के
बिचोक रहेछ बाटो चाहिँ यस्तो। My God, कसरी पुग्ने हो हामी त?
फेरि उकालो सुरु भयो अब।
फेरि उकालो सुरु भयो। यहाँ पनि ल स्याउ फार्म रहेछ, मसरुम फार्म, कृषि क्रान्ति होइन त साइला? बाइक कसरी चलाइरहेको छ अनि? बाइक चलाउनु कतिको सजिलो भइरहेछ?
बाइक चलाउन अब रमाइलै छ।
म धेरै त छैन, जम्मा 50 किलो मात्रै हो म, 85 बाबु 70।
85 म 70।
अनि बाइक फेरि बसन्ती होइन त?
आज खाली पेट भएर 69 होला।
ए अँ, म पनि त्यो 85 हुन्छ, म 84 होला त्यसो। मेरो नि खाली पेटै हो नि त। आमामामामा, यो त रुकुम रोबा भन्दा नि आगा रहेछ त। Oh my God, कसरी पुग्ने अब यो खेल भोलिपल्ट हेर्ने रहर लाग्यो।
यात्रा जारी छ।
यात्रा जारी छ एकदम तीव्र तीव्र गतिमा। अब लोकल हाल्यो होइन, यो बोइलर हो, यो बोइलर यस्तो हुन्छ बाबु ल, यो बोइलर हो नि, बोइलरलाई छोडिदियो क्या।
यत्रो जाम भइसकेको छ, बाटोतिर अलिकति बोर्ड राखिदिने होइन।
अनि ठाउँ ठाउँमा यत्रो म्याच भइसकेपछि होइन, आयोजक टिमलाई हाम्रो सल्लाह चाहिँ यसरी आउने मान्छेलाई दुःख नहोस् भनेर ठाउँ ठाउँमा बोर्ड राखिदिनु भएको भए हामीलाई धेरै सहज हुन्थ्यो। हामीले धेरै ठाउँ सोध्दै सोध्दै हिँडिरहेको छौँ ल। कृपया आयोजक टिम अर्कोपल्ट चाहिँ बोर्ड राखिदिनु होला। सक्नुहुन्छ ठाउँ ठाउँमा स्वयंसेवक गाइड गर्ने होइन भाइ। ल भलिबल म्याच यता हुँदैछ, यो बाटो जानु होला भन्ने।
स्वयंसेवक पाउँदैन।
हामीलाई धेरै दुःख पाइयो, हामीले चाहिँ स्वयंसेवक चाहिएन होइन, बोर्ड भए पुग्यो होइन। छैन केही भन्नु छ रूपा भएन, केही सन्देश छ?
रूपक भाइलाई सन्देश दिएर के गर्ने र अब हाम्रो
केही सन्देश दिउँ न। हामी रूपकको गाउँ आएको होइन।
रूपकलाई भन्दा नि रूपकले सिकाएर पठाएको जनप्रतिनिधिहरूसँग चाहिँ गाउँको गुनासो धेरै छ।
अँ
अब बाटोको हालत यति छ
ल ल ल ल ल ल ल
तपाईँको कमिसनले चलाएको सरकार कमिसनमा बोलाएको तपाईँको अब पिच हो गरे यो पिच गरिकन एकचोटि गरिकन
पिच कहिले हुने रहेछ? हाम्रो रूपकजी पनि अब युवा नेतै हो, उहाँले चाहिँ विशेष ध्यान दिनु पर्यो यो बाटोलाई, यो ठाउँलाई होइन त।
उहाँले अब तरकारीको
होइन, उहाँ राजनीतिक फिल्डमा पनि अगाडि हुनुहुन्छ, युवा नेता हुनुहुन्छ हाम्रो प्रिय मित्र रूपक घिमिरेज्यू। घिमिरे होइन त हाम्रो रूपक, उहाँलाई चाहिँ सन्देश विशेष यो बाटोलाई चाहिँ ध्यान दिनु होला।
यस
तपाईँको पहलमा यो बाटो मेन बाटोघाटो चाहिँ राम्रो निर्माण हुनु पर्यो, ताकि अर्को पटकको गेममा हामी आउँदा चाहिँ हेर्नलाई सरर आउन सकिन्छ होइन। हामी दुई तिन ठाउँ त लडिसक्यौँ। हाम्रो लक्ष्मण ढकल भाइको घोडै खुस्किसकेको छ झाला। अरू उता पवन र राजकुमार दालजी अगाडि दौडिसक्नु भएको छ स्कुटरमा होइन,
दाल गौतम उहाँहरू
दाल र गौतम त्यो फिलिली। My God, oh shit.
उहाँहरूलाई साधनको माया छैन।
माया चाहिँ नभाग्यो साधनको ल, तर स्कुटर यसरी भाग्दैन। अब यहाँबाट 25 किलोमिटर भनिसकेपछि हामीलाई 1 घन्टा लाग्ला। अब केही छैन रूपकजीको गाउँ कस्तो भने हामी
चलाइरहेको।
बाँदरलाई त भिरै रहेछ त।
बाटो सजिलो भएको भए बाइक काठमाडौँबाट अब हामी ठ्याक्कै 1.5 घन्टा भयो हामी काठमाडौँबाट हिँडेको।
यति समयमा काठमाडौँबाट भनेपछि म गाउँ जाँदा नि झन्डै
तपाईँको त देहरादुनमा आउँछ।
के अरे भकुन्डो बेसी पढिन्थ्यो।
भकुन्डो बेसी
अहिले भिडियोलाई यहीँ इन्डिङ गरिदिन्छु।